मङ्सिरसम्म यो व्यवस्था रहन्छ कि रहँदैन भन्ने चाहिँ धुरमुरमा छ। आफ्नो कर्तुत लुकाउनको लागि यिनीहरू जुनसुकै अकर्मण्य व्यवहार पनि देखाउन खडा हुन्छन्। त्यस कारणले यो आरजु देउवाले आफूलाई बचाउनको लागि होइन, बालेन शाहलाई त यही कुराले सबक सिकाउँदैछन् नि।
घेराबन्दी छ नि
भोलि बालेन शाहले पनि पार्टी गठन गर्लान् अथवा अभियानकै रूपमा भए पनि देशव्यापी रूपमा संरचना बनाएर उनले पनि भोलि आउने चुनावमा चाहिँ सबै खडा होलान् भन्ने हिसाबले अहिले यी रासोपा सासोपादेखि लिएर मधेसी दललाई समाप्त बनाइदिइसकेपछि त सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रकै विरुद्धमा छन्।
उनले भने नि,
यो तिनै शाश्वत सत्य हो।
त्यो शाश्वत सत्य हो।
यो तिनैवटा कुरालाई चाहिँ एकैचोटि समावेश गरेको भए यो प्रतिवेदन पूर्ण रूपमा आउँथ्यो, त्यो अपूर्ण चाहिँ हो। यो देशका कम्युनिस्टहरूले नै राजालाई बोक्छन्।
विश्लेषक राजेन्द्र पाठकजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत सर यहाँलाई, आराम हुनुहुन्छ?
हस्, धन्यवाद, एकदम ठिक छ।
अहिले पछिल्लो समय शीर्ष नेताहरूको भेटघाट जुन किसिमले बाक्लिएको छ, विशेष गरी शेरबहादुर देउबा, देउबा पत्नी आरजु देउबा सहित चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गरे लगत्तै त्यो भेटघाट पनि 3 घन्टाको भेटघाटले चाहिँ राजनीतिक वृत्त तातेको अवस्था छ। अब सत्ता फेरबदलको कुरा त लामो समयदेखि चल्दै आएको छ, के कसरी फेरबदल हुने हो, समीकरण कसरी कता पुग्ने हो भन्ने मात्रै चासो र चिन्ताको विषय रहँदै आएको थियो। जुन किसिमले भेटघाट भइसकेपछि यतिखेर माओवादी पनि एक किसिमले आत्तिएको अवस्था छ। आज बिहान मात्रै पनि प्रचण्ड र ओलीबीच भेटघाट भएको छ। विशेष त यो शीर्ष नेताहरूको दौडधुपलाई चाहिँ शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनेसँग भनेर जोडिएर जुन बाहिर जसरी आइरहेको छ, खास त्यसो हो अथवा सत्ता फेरबदलको कुरा अगाडि बढिरहेको छ, काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउने अवस्था सिर्जना भएको हो, कसरी हेर्नु भएको छ यो किसिमको घटना?
हस्, धन्यवाद समसामयिक प्रश्नको लागि। तर यसो कुरा तपाईँले अघि भनेको कुरा ब्याकग्राउन्डमा सुन्दै गर्दाखेरि मलाई चाहिँ के लाग्छ भनेदेखि यो सत्ता फेरबदल हुने सम्भावना त जति बेला नै छ होइन। यो जति बेलाको पनि सत्ता फेरबदल हुने सम्भावनाले चाहिँ के देखाउँछ भने प्रष्ट रूपमा यो सत्ता जसको हातमा गए पनि यो नालायकहरूकै हातमा जाने हो भन्ने कुरा पनि प्रष्ट छ। किन भन्दा यो जोसुकैको हातमा जुनसुकै समीकरण बने पनि यो नालायकको समीकरण बन्ने हो, हेर्नुहोस् होइन, लायकहरूको समीकरण यहाँ बन्नेवाला छैन। त्यस कारणले 1 नम्बर र 2 नम्बर बिच सत्ता समीकरण हुन्छ भन्ने पनि मलाई लाग्दैन। किन भन्दा विशेष परिस्थिति भइदिएको भए जस्तो यो संविधान 72मा जारी गर्नुभन्दा अगाडि सत्ता समीकरण त्यसरी भएको थियो होइन, 1 नम्बर र 2 नम्बर बिच पनि सत्ता समीकरण भएको थियो। अब त्यस्तो विशेष परिस्थिति आयो भने त यिनीहरू जति बेला पनि आफूलाई जोगाउनलाई, आफ्नो व्यवस्थालाई जोगाउनलाई, आफ्नो अवस्थालाई जोगाउनलाई, आफूले गरेका कर्तुतहरूबाट बच्नको लागि त जुनसुकै अकर्मण्य काम गर्न पनि यिनीहरू तयार हुन्छन्। त्यो अवस्था बाहेक अरू सामान्य अवस्थामा चाहिँ यो सत्ता फेरबदल अहिले तत्काललाई हुँदैन। भइहाल्यो भने पनि बरु मङ्सिर पछाडि हुन सक्ला, तर मङ्सिरसम्म यो व्यवस्था रहन्छ कि रहँदैन भन्ने चाहिँ धुरमुरमा छ।
मङ्सिरसम्म यो व्यवस्था रहँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हेर्नुहोस् त, 16-17 वर्षको अगाडि आएको छ।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जति बेला पनि समाप्त हुने अवस्थामा छ, धराशायी अवस्थामा छ। यो धोत्रो रुख जस्तै हो, जङ्गलमा धोत्रो रुख चाहिँ नि भित्र धमिराले खाएको रुख चाहिँ जसरी चाहिँ नि बर्खा लागेपछि हावाहुरीको अलिकति धक्का परेपछि गर्लम्म लड्छ नि, अप्रत्याशित रूपमा लड्छ नि, हो त्यसै गरी नै यो सत्ता समीकरण अथवा यो व्यवस्थासहितको चाहिँ अवस्था समाप्त हुने स्थितितिर पुगिराखेको छ। किन भन्दा यो अरूका कारणले होइन, फेरि यिनै व्यवस्था र अवस्था सञ्चालन गर्ने यी अकर्मण्य यो चाहिँ गलत कर्तुत गर्ने चाहिँ यी नालायकहरूको झुन्डकै कारणले यो व्यवस्था समाप्त हुँदैछ।
अब यो बिचमा पार्टीहरू पनि टुटफुटको मारमा परे, जसपा फुट्यो। अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि जुन किसिमको विवाद देखिएको थियो, मुकुल ढकालको प्रतिवेदन जुन सार्वजनिक भयो, त्यसले चाहिँ ओली प्रचण्डहरूलाई पनि झस्काइदियो। ओली र प्रचण्डले 1 to 1 Rabi लामिछानेसँग भेटेर तपाईँको पार्टीभित्र के भएको हो भन्दाखेरि रवि लामिछानेले पार्टीभित्र त्यो सामान्य हो, थोरै मात्रै छन् उनीसँग, खासै मान्छे छैन भन्ने किसिमको स्पष्टीकरण दिएको अवस्था छ। यो बिचमा भेटघाट भइरहेको छ नि शीर्ष नेताहरूको, त्यो शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनकै लागि चाहिँ यो भेटघाट हो अथवा चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि?
यही शान्ति प्रक्रिया भन्ने शब्दलाई शब्द जाल बुनेर अरू विभिन्न कुराहरू मसलाहरू थपेर यिनीहरू सत्ता लम्ब्याउन चाहन्छन् र एकले अर्कोलाई च्यालेन्ज दिन पनि चाहन्छन्। जसरी भ्यागुतोले बिच्छीलाई, बिच्छीले सर्पलाई र फेरि सर्पले चाहिँ नि भ्यागुतोलाई खाए जस्तो यो क्रमिक रूपमा चाहिँ नि यो प्रपञ्चमा यिनीहरू छन्। त्यस कारणले न कसैलाई यो शान्ति प्रक्रियामा पुर्याउनु नै छ, न जनतालाई राहत दिनु नै छ, न यो देशलाई समृद्धि विकासतिर लैजानु नै छ, न यो देशको युवाहरूलाई स्वदेशमा रोकेर स्वदेशमा चाहिँ स्वरोजगार उत्पन्न गराएर चाहिँ रोजगारी दिएर राख्ने अवस्था नै निर्माण गर्नु छ। यिनीहरूलाई त सिर्फ आफूले गरेका कर्तुतबाट जोगिनु छ, र आफूलाई सधैँभरि पुस्तैनी रूपमा सत्तामा राख्नु छ। यी नवराजाहरू हुन्, यी नवसामन्तहरू हुन्, त्यस कारणले यिनीहरूलाई कुनै प्रक्रियासँग कुनै मतलब छैन सर। यिनीहरूलाई के छ भन्दाखेरिमा जसरी भए पनि यो नयाँ आएका उब्जिएका नयाँ वैकल्पिक भन्नेहरूलाई चाहिँ टुक्रा टुक्रा बनाएर समाप्त बनाउने यिनीहरूको उद्देश्य हो। जसरी चाहिँ नि मधेसी दललाई समाप्त बनाइसके यिनीहरूले, अब त्यसै गरी चाहिँ नि भोलि चाहिँ रासोपालाई पनि समाप्त नबनाउलान् भन्न सकिँदैन, बनाउने अवस्थामै छन् यिनीहरू। यिनीहरू षड्यन्त्रकारी भूमिकामा बडो चाहिँ नि माहिर छन्, यिनीहरू अब्बल दर्जाका षड्यन्त्रकारी हुन्। त्यस कारणले गर्दाखेरि अहिले रासोपालाई यिनीहरूले समाप्त बनाउने, अब कसरी बनाउने? रासोपा नै अहिलेको लागि अलिकति देखिएको, अगाडि चाहिँ यिनीहरूको लागि भोलि च्यालेन्ज हुन सक्ने सम्भावना देखिएर आएको चाहिँ नि एउटा युवाहरूको दस्ता हो। त्यो दस्तालाई अब समाप्त बनाउनुपर्छ जसरी भए पनि भनेर यिनीहरू यो टाउका तिन चारवटा टाउकाहरू यो अहोरात्र खटिएका छन्।
अब रासोपाको कुरा गर्नुभयो, रासोपा त पार्टीको रूपमा अगाडि आइसक्यो, 2 वर्ष पुरा भइसक्यो।
त्यो अहोरात्र खटिए
पार्टीको रूपमा उदाउन सक्ने बालेन शाहहरूलाई पनि त त्यत्तिकै घेराबन्दी छ नि।
होइन, बालेन शाहलाई त यही कुराले सबक सिकाउँदैछन् नि। भोलि बालेन शाहले पनि पार्टी गठन गर्लान् अथवा अभियानकै रूपमा भए पनि देशव्यापी रूपमा संरचना बनाएर उनले पनि भोलि आउने चुनावमा चाहिँ सबै खडा होलान् भन्ने हिसाबले अहिले यी रासोपा सासोपादेखि लिएर मधेसी दललाई समाप्त बनाइदिइसकेपछि त यो वैकल्पिक शक्ति भने केही पनि होइन, यो वैकल्पिक शक्तिले केही पनि गर्दैन, यो जनताको लागि पनि होइन, देशको लागि पनि होइन भनेर जनतामा एक किसिमको म्यासेज यिनीहरूले पुर्याउनु छ। त्यस कारणले गर्दाखेरि अहिले रासोपालाई चाहिँ नि समाप्त, हिजो मधेसीलाई समाप्त बनाए, अहिले अब रासोपालाई समाप्त बनाउँछन्। जसरी चाहिँ नि नेपाली उखानमा भनिन्छ नि, छोरी कुटेर बुहारी तर्साउने भने जस्तो यिनीहरूको काम त्यही हो। भोलि आगामी आउन लागेको चाहिँ नि वैकल्पिक शक्तिहरूलाई पनि बिचैमा रोक्ने र सिद्ध्याउने यिनीहरूको उपाय हो।
अब यो बिचमा त्यो भेटघाट को खुबै चर्चा भयो नि, 3 घन्टाको भेटघाट बिचमा नक्कली भुटानी शरणार्थी प्रकरणमा फेरि पनि फाइल खुलेको अवस्था छ। नक्कली भुटानी शरणार्थी प्रकरण भन्दै त्यसमा आर्जुको नाउँ पनि पटक पटक जोडिँदै आएको अवस्था हो। आर्जु राणा स्वयं त्यहाँ पुग्नुले चाहिँ कतै यो फाइलका कुराहरू सामसुम पार्ने कुराहरू नेपाली राजनीतिमा सामान्य जस्तै छन् नि, त्यसो त होइन भन्ने जिज्ञासा पनि छ नि।
होइन, एकदमै सही प्रश्न सोध्नुभयो अहिले। किन भन्दा प्रतीक थापादेखि लिएर चाहिँ नि अर्को एकजना के झालाई पनि पक्रिसकेको छ, बेचैन झा, नक्कली भुटानी शरणार्थीमा।
बेचेन्जा।
अब नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल त लगभग लगभग अगाडि फेरि बढ्न थाल्यो। अब बढ्दै जाँदाखेरिमा अब आर्जु देउवा त मेन भूमिकामा छिन्। मेन भूमिकामा आर्जु भएको कारणले र अनि त्यसपछि आर्जुका सहयात्रीहरू पनि फेरि समाप्त हुनेतिर दिशातिर जान्छन् कि भनेर तर्साउनको लागि पनि हुनसक्छ। अथवा मैले अघि भने नि, आफ्नो कर्तुत लुकाउनको लागि यिनीहरू जुनसुकै अकर्मण्य व्यवहार पनि देखाउन खडा हुन्छन्। त्यस कारणले यो आर्जु देउवाले आफूलाई बचाउनको लागि विभिन्न प्रपञ्च गरेको पनि हुन्छ। नयाँ सरकार बनाउन पाइयो भने, आफै सरकारमा आइयो भने आफ्नो हात जगन्नाथ हुन्छ भन्ने सोचेर पनि हुनसक्छ।
अब सरकार आफ्नो हातमा आएपछि त जे गरे पनि भयो, आफू शक्तिमा सत्तामा आइसकेपछि त फाइल सामसुम बनाउने, फाइल गायब बनाउने त सामान्य प्रवृत्ति हो नि।
सामान्य कुरा हो नि। यिनीहरूले त फाइलै गायब बनाउँछन्, यिनीहरूले मान्छे गायब बनाउँछन्, यिनीहरूले चाहिँ नि सबै कर्मचारीहरूलाई छिन्न भिन्न बनाउँछन्, यिनीहरूले चाहिँ नि अब चाहिँ नि जनतामा एक किसिमको हताश मनस्थिति ल्याइदिन्छन्, अनेकन उपाय गर्छन् नि यिनीहरूले त। किनभने
तर रविले पनि त फाइल खोल्छु भनेर संसदमै भाउजूको फाइल खोल्छ अथवा ठुला ठुला प्रोफाइलका हाई प्रोफाइल फाइलहरू खोल्छु भनेर भने, तर खोल्न सकेको अवस्था छैन नि।
होइन, रविको मुख्य कमजोरी भनेकै त यही हो। किन भन्दा गर्नुभन्दा अगाडि बढी बोल्छन्, बढी बोलिसकेपछि के भन्छन्, गर्न सकिँदैन, गर्न नसकेपछि आफू पनि फेरि त्यही खाडलमा पुरिन पुग्छन्। त्यही
भन्यो नि हिजो एउटा कार्यक्रममा ठुलो कुरा गर्न नहुने रहेछ भनेर।
हो, अब बल्ल उनलाई सचेतना आउँछ। हामीले त बेला बेलामा अनौपचारिक रूपमा पनि उहाँलाई भनिराखेको हो, धेरै कुरा बोल्नुभन्दा काम गरेर कामको परिणाम देखाउनु उचित हो। रविजी, उहाँका पार्टीका मान्छेहरूलाई पनि हामीले बेला बेलामा भेटेर भनेका छौँ, उहाँहरूलाई पनि अनौपचारिक रूपमा पनि भनेका छौँ, यो कुराहरू हल्लाभन्दा सही काम गरेर देखाउनुहोस् न, परिणाम ल्याउनुहोस् न। मान्छेले खोजेको त परिणाम हो नि, देशले खोजेको, जनताले खोजेको त परिणाम हो, परिणाम ल्याउनुहोस् न।
आर्जुको फाइल खोल्न सहज छ रवि लामिछानेलाई अहिलेको अवस्थामा?
होइन, उहाँलाई यो भुटानी शरणार्थी प्रकरणमा त उहाँ मुख्यकै पात्र हो। अब भुटानी शरणार्थी प्रकरणमा दुई दुईजना त फेरि अब जेल चलन भइसके त, भनेपछि अब त त्यो खोल्नलाई त कुनै अब आइतबार खोजिरहनु पर्दैन।
आइतबार
भनेपछि त अब उनी पनि भोलि लगभग यो प्रकरणमा तानिन्छन् र अब रविले यो नगरिकन सुख पनि छैन। किन भन्दा ल किन नतान्ने,
आर्जु तानिन्छ नि भुटानी शरणार्थी प्रकरणमा। केही समय अगाडि अडियो पनि सार्वजनिक भयो, त्यो अडियो डिप फेकको कुराहरू उठ्यो।
मजाको एक ए तेरि डिफेक्ट सिफेक्टको कुरै होइन भने त आर्जु नलागिकन यो देशमा कुनै भ्रष्टाचारको प्रकरण भएको छ? मैले त मिडियामा बोल्दैछु, बेला बेलामा बोलिरहेकै कुरो, आर्जु नलागेको ठाउँमा कुनै उनी त किन भन्दा 48 सालदेखि शक्तिमा छिन्, शक्तिमा भएको मान्छे नलागेको अरूले गर्न सक्छ भ्रष्टाचार?
अरूले बेइमानी गर्न सक्छ? त्यहाँमाथि चाहिँ नि उनीहरू त काङ्ग्रेसको आलिमुली लिएर बसिराखेका छन् भनेपछि उनीहरूले नलागिकन अरू सानातिना पार्टीले, अरू सानातिना मान्छेले सम्भव होला? यो कुरा असम्भव हो। त्यही कारणले यो आर्जु नमिसिएको भ्रष्टाचारको कुनै पनि प्रकरण छ होला जस्तो चाहिँ मलाई लाग्दैन।
यो 3 घन्टाको भेटघाट शरणार्थी प्रकरणमा थप व्यक्ति पक्राउ परेसँगैको भेटघाट हो।
हो, यसलाई चाहिँ के पनि भन्न सकिन्छ भने अब शरणार्थी प्रकरणमा आफू पर्ने डरले पनि त्यो भेटघाट भएको हुनसक्छ। अर्को कुरा के छ भने भोलिको भविष्यमा फेरि यो के अरे रविमाथि ठुलो दबाब छ, किन भन्दा उनले बोले अनुसारको काम गर्न सकेनन्, परिणाम ल्याउन सकेनन् भन्ने ठुलो दबाब छ। त्यो दबाब थेग्नको लागि पनि रविले दुई चारवटा काम गरेर देखाउनै पर्छ, बाध्यतै छ। त्यो बाध्यता पुरा गर्दै गर्दाखेरिमा भोलि त्यो बाध्यताले आफूलाई पनि तान्ने हो कि भन्ने मुख्य डर हो। त्यो डर सामना गर्नको लागि उनीहरू टिकडम गर्दैछन्। सके समीकरणै बदल्लान्, सकिएन भने पनि डर त्रासमा राख्न भने नि यो चाहिँ यो प्रपञ्च गरेको हुनसक्छ।
काङ्ग्रेस र एमाले पहिलो र दोस्रो ठुलो दलको समीकरण बन्ला त अब। तर नेपाली जनताले चाहेको त त्यही हो नि, साना पार्टीहरूले यो च्याठेना थाप हुन्।
पहिलो र दोस्रो दलको समीकरण चाहिँ होइन, जनताले चाहेकै छैन, जनताले चाहेकै छैनन्। जनताले त यिनलाई आओस् भन्ने चाहेकै छैनन्। किन भन्दा यिनीहरू त 46 47 सालदेखि यतादेखि यो हालिमोली गर्ने काङ्ग्रेस एमाले, त्यसपछि माओवादी त हो नि, अलिअलि राप्रपाको पनि भूमिका छ। अरू जनताले त चाहेको भनेको वैकल्पिक दल हो, वैकल्पिक शक्ति हो, वैकल्पिक अभियान हो जनताले चाहेको भनेको त। त्यस कारणले जनताले चाहेको विषय यो होइन सर। किन भन्दा यिनीहरूले 35 वर्ष शासन सत्तामा बस्दाखेरिमा देशलाई अझ जर्जर अवस्थामा पुर्याएका छन्, पञ्चायतको भन्दा पनि जर्जर अवस्थामा पुर्याएको कारणले जनताले चाहेको चाहिँ त्यो हुँदै होइन, कदापि होइन। जनताले चाहेको चाहिँ वैकल्पिक शक्ति र वैकल्पिक अभियानहरू अगाडि आउन् र तिनले भोलि शासन गर्ने अवस्था निर्माण होस् भन्ने नै हो। त्यस कारणले नै यिनीहरू वैकल्पिक शक्तिलाई समाप्त बनाउने कोसिसमा लागिराखेका छन् त।
रासोपाभित्रको त्यो प्रतिवेदन चाहिँ के हो? बिचमा यो उथलपुथल जुन किसिमले देखिएको छ नि नेपाली राजनीतिमा चाहिँ, यो पछिल्लो 48 घन्टामा जुन किसिमको घटनाहरू देखा परेका छन्, त्यो बिचमा रासोपामा प्रतिवेदन सार्वजनिक भयो नि महामन्त्री ढकालबाट।
होइन, रासोपाको प्रतिवेदन आफैमा एकदम ग्रासरुट लेभलको वास्तविक प्रतिवेदन हुनसक्छ। किनभने अब मुकुल ढकाल भनेको पनि रासोपा जन्माउने एउटा चाहिँ विशेष पात्र हो र पर्दा पछाडिको शक्ति हो। अब उनलाई के लाग्यो भनेदेखि आफूले जन्माएको शक्ति कतै चाहिँ नि धुमिल नहोस्, नसिद्धियोस् र अस्तित्वमा रहिरहोस् भन्नको लागि उनले चाहिँ नि कमी कमजोरीहरूलाई बिस्तारै हटाउनको लागि ग्रासरुट लेभलमा गएर जनताका कुराहरू सुनेर जनताले चाहेको र इच्छाएको कुरा के के हो भनेर खोतल्दै ल्याए। त्यो खोतलीको परिणाम चाहिँ अलिकति अपुरो छ। जस्तो उनले चाहिँ नि यो सङ्घीयताको विषयमा मात्रै बढी कुरा उठाएका छन्, होइन?
सङ्घीयता र धर्मनिरपेक्षताको विरोधमा छन् हामीलाई मत दिने जनताहरू, त्यसतर्फ रासोपाको ध्यान जानु पर्यो उनले भने नि,
हो हो, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रकै विरुद्धमा छन्। यो तिनै शाश्वत सत्य हो।
त्यो शाश्वत सत्य हो।
यो तिनैवटा कुरालाई चाहिँ एकैचोटि समावेश गरेको भए यो प्रतिवेदन पूर्ण रूपमा आउँथ्यो। त्यो अपूर्ण चाहिँ हो, तर तथ्यगत हो।
गणतन्त्र विरोधीहरू हुन् रासोपाका मतदाताहरू,
होइन, रासोपाका मतदाताहरू कोही पनि गणतन्त्र विरोधीहरू होइनन् र यिनीहरू हो, तपाईँले अघि भने जस्तै रासोपाका चाहिँ मतदाताहरू गणतन्त्र विरोधी हुन्, होइन?
यो व्यवस्था चाहँदैनन्।
यो व्यवस्था चाहँदैनन्,
जस्तो रविले भने नि यो व्यवस्था ठिक छ, अवस्था मात्रै बदल्छौँ भन्दै गर्दाखेरि चाहिँ रासोपालाई मत दिनेहरू यो व्यवस्था सँगसँगै अवस्था बदल्न चाहन्छन्।
यो व्यवस्था पनि बदल्न चाहन्छन्, यो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता एकैचोटि जाओस् भन्ने चाहन्छन् जनता चाहिँ। तर रविजीले भनेका कुराहरू अलिकति यो के भाषागत सञ्जालमा पुगेर जनताले चाहिँ नि खोट्याएर चाहिँ नि यही हो भनेर ठहर गर्ने अवस्थामा जनताको लेभल छैन, त्यो कारणले मात्रै हो। नत्र यो तिनै कुराको विरोधी हुन्, गणतन्त्रको विरोधी पनि हुन्, धर्मनिरपेक्षताको विरोधी पनि हुन्, सङ्घीयताको विरोधी पनि हुन्।
सङ्घीयताको विरोधी।
रासोपालाई भोट दिनेहरू तिनीहरू चाहिँ वैकल्पिक शक्तिका पक्षधर हुन्। त्यस कारणले गर्दाखेरिमा रविजीले भनेका कुराहरू पनि आंशिक सत्य हो, होइन? आंशिक रूपमा चाहिँ नि यो के अरे सङ्घीयता चाहँदैनन् यहाँका जनता, त्यही कारणले नै रासोपाले चाहिँ उसमा के अरे प्रदेशमा ऊ चाहिँ उम्मेदवारहरू उठाएन, होइन? अहिले त्यो कुरालाई मात्रै टपक्क टिपेर चाहिँ नि अब मुकुलजीले चाहिँ प्रतिवेदन बनाएर ल्याउनु भयो। तर त्यो तिनैवटा कुरालाई टिपेर प्रतिवेदन बनाउनु भएको भए चाहिँ यो पूर्ण प्रतिवेदन हुन्थ्यो र यथार्थमा त्यही हो चित्रण, होइन? जनताले अहिले यति बेलै ल गरौँ न, र रेफरेन्डम गरौँ न त, जनमत सङ्ग्रह गरौँ न त, कसको दम छ बस्ने हो या यो सत्ता यो व्यवस्था चाहनेहरूले ल ठिक छ यही व्यवस्थाको पक्षमा अब चाहिँ नि गराउन सकौँ न त जनमत सङ्ग्रह। जनमत सङ्ग्रहले के भन्दो रहेछ? जनमत सङ्ग्रह भने त जनताको चाहिँ मत हो नि त। ल यो तिनवटा विषयलाई लिएर यो चाहिँ नि नसुल्झिएको विषयलाई लिएर चाहिँ नि जनमत सङ्ग्रहमा ल ल जाउँ, ल ल जनमत सङ्ग्रहको परिणाम जे आउँछ त्यही कुरालाई स्वीकारौँला।
अब यो बिचमा प्रचण्ड भन्नुहुन्छ प्रधानमन्त्री, कुनै पनि हालतमा चाहिँ कसैले हटाउन सक्दैन। यो 84सम्म त म यो प्रधानमन्त्री भने जसरी सार्वजनिक रूपमा अभिव्यक्ति दिनुहुन्छ। यता सत्तारूढ दलहरू नै बिच नै एक किसिमको द्वन्द्व देखिएको छ। एमाले र एकीकृत समाजवादीको महाधिवेशन भयो, त्यहाँ एमाले गएन। हुन त यो पहिलेदेखिको विवाद हो यो उनीहरूको। यो आन्तरिक रूपमा देशभित्रै यो किसिमको घटनाहरू त भइरहेका छन्। र छिमेकी राष्ट्र मुलुक भारतको कुराकानी गर्दाखेरि भारतको चुनाव लगत्तै नेपालमा एक किसिमको राजनीतिक प्रभाव पर्छ भनेर प्रधान सेनापतिको पनि एक किसिमको ब्रिफिङ आएकै हो। अहिले पछिल्लो समय भारतमा जसरी भाजपाले एउटा सम्मानजनक जित निकाल्न सकेन, काङ्ग्रेस जुन किसिमले अगाडि आयो, त्यसको प्रभाव परेको हो। यो पछिल्लो यो 48-72 घन्टाभित्रको यो उथलपुथल चाहिँ त्यसको प्रभाव हो, यो चुनावपछिको प्रभाव हो।
होइन, त्यो पनि एउटा सम्भावना हो। किनभने भारतको राजनीतिले जहिले पनि नेपालको राजनीतिलाई कहीँ न कतै असर पारेकै हुन्छ, त्यो सकारात्मक हुन्छ या कहिले नकारात्मक पनि हुन्छ। त्यस कारणले भारतको राजनीतिमा जस्तो हिन्दूवादी पार्टी भाजपा होइन, हिन्दुत्वको चाहिँ नि उठान गर्ने चाहिँ नि प्रधानमन्त्री आज अलिकति यो चुनावले उहाँलाई कमजोर बनाएको छ। त्यो कमजोरीको चाहिँ नि कारण के हो भनेर खोज्दै जाँदाखेरिमा कमसेकम भारत, सिङ्गो भारतलाई हिन्दू राष्ट्र बनाउन नसके तापनि अथवा चाहिँ नि राजासहितको चाहिँ नि प्रजातन्त्र अथवा हिन्दू राष्ट्र दिन नसके तापनि अब नेपाललाई त त्यो गर्न सकिन्थ्यो नि। कमसेकम नेपालमा राजाको वर्चस्व पनि बलियो छ र हिन्दू राष्ट्रको वर्चस्व त कता हो कता हो बलियो छ, योभन्दा अरू विकल्पै छैन।
छैन।
भनेपछि हिन्दू राष्ट्र सँगसँगै राजाको पनि सम्भावना यसै पनि बढी नै हाल्छ। त्यस कारणले कमसेकम हामीले नेपाललाई मात्रै भए पनि हिन्दू राष्ट्र खडा गरिदिन सकेको भए अथवा हिन्दू राष्ट्रको पक्षमा चाहिँ समर्थन गरिदिन सकेको भए आज हामीले यो चाहिँ नि अलिकति यो खालको चाहिँ परिणाम बेहोर्नु पर्दैन थियो कि होइन।
छिमेकी जिल्लामै हेर्नुहोस् न, युपीमै
भन्ने पनि हो, भन्ने पनि हुनसक्छ।
नतिजा राम्रो आएन,
जस्तो युपी जस्तो 80 कति झन्डै 90 सिट 80 सिट कतिको चाहिँ नि अब त्यहाँ अब एमपीहरूको सङ्ख्या भएको ठाउँमा अहिले 37 सिट त अब के यादवको आयो होइन, अब उहाँहरूको आएन, भाजपाको आएन भनेपछि अखिलेश यादवको आयो भनेपछि अब भाजपा त्यहाँ पनि कमजोर देखियो।
नेपालसँग जोडिएको ओहो आएन।
किन भन्दा बोर्डर हाम्रो बोर्डरको चाहिँ नि अब स्टेटमा भनेपछि अब कमसेकम नेपाली, सम्पूर्ण नेपालीले चाहेको र भारतको पनि सारा हिन्दूहरूले चाहेको नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने कुरामा चाहिँ नि उनीहरू सहमत भइसकेका छन् होइन।
भारतीय भाजपा सहमत छ,
यसमा पुरै पूर्ण रूपमा सहमत छ। योभन्दा अगाडि भारतीय जनता पार्टीकै तर्फबाट चाहिँ नि यो संविधान जारी नगर्नु भनेर एक किसिमको दबाब पनि आएकै हो। त्यसको सिम्बोल स्वरूप आजसम्म पनि नेपालमा अस्थिरता भइ नै राखेको छ होइन। हिन्दूहरूको एउटा चाहिँ नि मुख्य इच्छाको खास चाहिँ नि अवस्था भनेको नेपाल हिन्दू राष्ट्र नै होस् भन्ने हो। सम्पूर्ण भारतका हिन्दूहरूले पनि के चाहन्छन् भने कमसेकम पशुपतिको देश हिन्दू राष्ट्र होस् भन्ने चाहन्छन्। त्यस कारणले हिन्दू राष्ट्रको विकल्प त छँदै छैन नेपालमा, हिन्दू राष्ट्रको विकल्प त छँदै छैन।
तर यतिखेर सम्भव छ? अब यो व्यवस्था नै चाहँदैनन् भन्नुहुन्छ जनताले, जनता सडकमा निस्केको अवस्था छैन। अब राजाको कुराकानी गर्ने हो भने राजा पनि कहाँ कता हराएको जस्तो देखिन्छ भन्छन् स्वयं जनताहरूले। बेला बखतमा चाहिँ मन्दिर भ्रमणमा निस्किने अनि के गर्यो हुन त एक किसिमले कूटनीतिक मामलामा चाहिँ राजपरिवार जतिको कूटनीति चाल्न सक्ने अहिलेसम्म नेपालमा कोही छैन भन्ने पनि छ होइन। त्यो किसिमले कूटनीति पनि चालिरहेको अवस्था होला। विदेश भ्रमणमा व्यस्त छन् यतिखेर राजा। त्यो व्यवस्था नै उल्ट्याउने किसिमको परिवर्तन होला त नेपालमा अब फेरि?
होइन। अब मैले यो चाहिँ कुरालाई चाहिँ नि डिक्लेयर गरेर के चाहिँ भन्न सक्छु भने नेपालमा राज संस्था अपरिहार्य छ, हिन्दू राष्ट्र अपरिहार्य छ भन्ने कुरो चाहिँ प्रमाणित भइसकेको छ। यसमा जनताको भूमिका पनि ठुलो छ र जनताले इच्छा चाहना राखेका छन् भन्ने कुरा पनि राजा हिँडेकै ठाउँमा यत्तिका ठुलो माहौल जम्मा हुँदै गर्दाखेरिमा कुनै प्रचार प्रसार बिना नै माहौल जम्मा हुँदै गर्दाखेरिमा तपाईँहरू जस्तो मिडियाकर्मीले पनि रिपोर्ट बनाएर हाल्नु नै भएको छ भने त्यो त फेक रिपोर्ट त होइन होला, एउटा महत्त्वपूर्ण शक्ति हो र जनताले चाहेको शक्ति पनि हो।
एउटा महत्त्वपूर्ण शक्ति हो दरबार।
कुनै बेला यिनले चाहिँ नि राजा र राज संस्थाको विषयमा अफवाह फैलाएर जनतालाई विकृत बनाएका थिए, जनताको सोचलाई विकृत बनाएका थिए। अब जनताले यिनका 35 वर्षको शासन हेरिसकेपछि अब यिनीभन्दा त बरु राजै ठिक रहेछ भन्ने परिणाममा चाहिँ आइसकेका छन्। त्यो अवस्थामा चाहिँ जनता आइसकेका छन्। त्यस कारणले राज संस्था चाहिँ अपरिहार्य नै हो यो देशको लागि। हिन्दू राष्ट्र त नभई हुँदै हुँदैन होइन। हिन्दू राष्ट्र यदि भएन भने यो देशमा यो अवस्था, यो व्यवस्था केही पनि रहँदैन।
कुनै पनि हालतमा रहँदैन। त्यो कुरा चाहिँ अहिलेको दलका नेताहरूलाई पनि यो कुरा लागिसकेको छ, मनमा सबैलाई लागिसकेको छ। यिनीहरूले यसको जिम्मेवारी कसले लिने, यो दोष कसले बोक्ने, होइन यो भारी कसले उठाउने भन्ने कुरामा मात्रै यिनीहरू असहमत भइराखेका हो। अब एक न एकले एक नै हिसाबले अब यो मलाई त सम्भवतः लाग्छ यो देशका कम्युनिस्टहरूले नै राजालाई बोक्छन्।
कम्युनिस्टहरूले राजालाई बोक्छन्, विरोधमा उत्रिरहेका छन् त।
हो, बोक्छन् होइन।
हेर्नुहोस् त, प्रचण्डले भन्नुहुन्छ, ओलीले भन्नु,
कम्युनिस्टहरूको त यस्तो हुन्छ क्या, एउटा बाहिर हात्तीको दुईवटा दाँत हुन्छ नि, अब बाहिर अगाडि देखिने लामो लामो दाँत जसले केही पनि चपाउँदैन, एउटा त्यान्द्रो झार पनि चपाउँदैन, तर भित्रपट्टि चपाउने दाँतले त कमसेकम पिपलको डाँठ पनि चपाउँछ नि, पिपलको हाँगा पनि चपाउँछ नि भने जस्तै यिनीहरूको दोहोरो चरित्र छ।
देखाउने दाँत
यो दोहोरो चरित्रभित्र
ओली प्रचण्डहरूले लिएर आउँछन् राजा।
नेपालको कम्युनिस्टहरूले नै बोक्छन्। अन्ततोगत्वा यो देशमा राज संस्था खडा भयो भने त्यो राज संस्थालाई बोक्ने शक्ति भनेको कम्युनिस्ट नै हुन्छ, कम्युनिस्टहरू नै हुन्छ।
अब यो सत्ता परिवर्तनको यो त्यसभन्दा अगाडिको दृश्य भनेर धेरैले व्याख्या पनि गरेका छन् होइन। अब यो सत्ता फेरबदल भइरहने, एउटा सरकार आउँछ, त्यो 6 महिना 9 महिनासम्म नटिक्ने, फेरि अर्को सरकार आउने, अहिलेकै नेताहरूकै गतिविधिले चाहिँ यो व्यवस्था कमजोर भइरहेको।
एकदम मैले अगाडि नै तपाईँको पहिलो प्रश्नमा भनिसकेको छु, यिनै अकर्मण्य नेताहरूको कारणले नै यो व्यवस्था समाप्त हुँदैछ सर। त्यस कारणले यो व्यवस्था त यसै पनि समाप्त हुन्छ।
कहिले समाप्त हुन्छ यो व्यवस्था?
सुन्नुहोस् न, किन भन्दा यो अस्थिर यो कस्तो निर्वाचन प्रणाली नै अस्थिर छ। यो अस्थिर निर्वाचन प्रणालीको कारणले यो अस्थिर निर्वाचन प्रणालीलाई चाहिँ यो देशको संविधानले स्वीकार गरेको छ। त्यो संविधानले आफैलाई खाँदैछ। जसरी चाहिँ नि माकुराको माउलाई चाहिँ नि माकुराको बच्चाहरूले बिस्तारै बिस्तारै खाएर हुर्किन्छन् नि भने जस्तै यो संविधान आफैमा त्यो माकुरो हो क्या।
त्यसको लागि त व्यवस्था परिवर्तन हुनको लागि त जनता आउनुपर्ने होला, सडकमा उत्रिनु पर्ने होला, आन्दोलन गर्नुपर्ने होला।
जनता त उठेकै हो नि, उठेकै हुन् नि। तपाईँले सिम्बोलिक रूपमा देख्नुभयो नि, मङ्सिर 9 कति कति गते 7 गते चाहिँ नि अब दुर्गा प्रसाई एउटा सामान्य एउटा चाहिँ मेडिकल व्यवसायीको नेतृत्वमा त त्यत्तिका जनताले चाहिँ विमति राखे, सडकमा उत्रे भने अब चाहिँ नि
7 गते राजाले यतिखेर आह्वान गर्नु पर्यो जनतालाई।
साँच्चीकै राजाले आह्वान गरे या राज संस्थासँग सम्बन्धित मान्छेहरूले आह्वान गरेर साँच्चीकै राज संस्था फर्किन्छ भन्ने जनतालाई चाहिँ नि एक किसिमको चाहिँ भित्र चाहिँ पर्यो भने त जनता त एकैचोटि उत्रिन्छ नि सर, एकैचोटि उत्रिन्छ नि। जस्तो अहिले राजाकै पछि लागे जनताको हिसाब गर्नुहोस् न देशव्यापी रूपमा, ती जनता एक दिन उठ्यो भने त त्यो घोषणा भएपछि त्यो जनता उठ्यो भने त यिनले थेग्न सक्छन् कि काठमाडौँमा 1 लाख 2 लाख मान्छे उठ्यो भने यिनले थेग्न सक्लान्? यिनको अवस्था यस्तो छ हेर्नुहोस्, कुहिएको धोत्रेको रुख जस्तो।
त्यो 1-2 लाख मान्छे उत्रिने समय अहिले हो।
होइन, यो बर्खा चाहिँ होइन, अहिले चाहिँ यो उत्रिहाल्ने समय चाहिँ होइन। अब यो बर्खा सिद्धियोस्, यो बर्खाको रोपाइँ सिद्धियोस्,
बर्खा सकेसँगै व्यवस्था सकिन्छ।
सम्भवतः यो व्यवस्था अब धेरै लामो समय चाहिँ जाँदैन।
कति छ यो व्यवस्थाको आयु तपाईँले ठ्याक्कै भनिदिनु?
यो व्यवस्थाको आयु लगभग लगभग यही 81 साल नै हो,
81 साल।
यही 81 साल हो। यो व्यवस्था यही 81 सालसम्म रह्यो भने धेरै राम्रो। यो 81 साल कट्ला जस्तो चाहिँ मलाई लाग्दैन।
अब यो बिचमा दलहरूको जुन आरोप प्रत्यारोप, फाइल खोलाखोल, ठुला नेताहरू जेल जाने श्रृङ्खला झनै अब बढेर जाने अवस्था हुन्छ।
होइन, बढ्ने नै हो नि। यो नगरे त यो सरकारमा आउनेहरूको कुनै औचित्य हुँदैन नि। यो त आफै रविजी आफै जेल जाने अवस्था आयो भने पनि उनले यो कुरालाई अगाडि बढाउनु पर्छ होइन।
त्यो अवस्था आउँछ रवि जेल जाने।
यो सर स्वयं प्रचण्डकै कुरा गरौँ न, प्रधानमन्त्री त प्रचण्डजी हुनुहुन्छ, प्रचण्डजीले आफै स्वयं जानुपर्ने अवस्था आयो भने पनि यो कुरालाई अगाडि बढाउनुपर्छ। किन भन्दा कमसेकम यो व्यवस्था आउनुको औचित्य त साबित गर्नु पर्यो नि। 17,000 जनता चाहिँ नि जङ्गलमा उहाँहरू बसेर चाहिँ नि बसेको अवस्थामा मरेका कुरालाई पनि त पुष्टि त गर्नु पर्यो नि होइन। कि जनताका छोरा मरे कुकुर बराबर मरे कि भन्न सक्नु पर्यो, होइन भने जनताका छोरा मर्नुको कारण यो थियो भनेर जस्टिफिकेसन त दिनुपर्छ होला नि त, होइन र?
अब रविले यता गिरिबन्धुको कुरा उठाइरहेको छ काङ्ग्रेसले, त्यो फाइल खोल्न सकेका छैनन्। यता आर्जुको फाइल खोल्छन् भनेर कसरी पत्याउने जनताले? अब
हेर्नुहोस्, अब आर्जुको फाइल खोल्छन् भनेर आर्जुलाई नै लान्छन् कि लाँदैनन् भनेर चाहिँ म भन्न सक्दिनँ होइन। अब उनी शक्तिमा छिन्, उनले विभिन्न किसिमको प्रपञ्च पनि गरिराखेका छिन्, पैसा पनि छ उनीहरूसँग, हरेक कुरा छ। उनी जालिन् नजालिन् त्यो अहिले मैले यकिन गरेर नभनौँ, तर
कैलालीको विषयमा पनि उनले मैले 52 सालमै लिएको हो भनेर अभिव्यक्ति दिइसकेको,
होइन कैलालीको कुरा त अब त्यो अब सरकारी जग्गा उनले जतिसुकै रकम तिरेर 1 रुपियाँ तिरेर लिएको भए पनि किन लिनु भन्ने त प्रश्न उठ्ला नि त होइन, नउठ्ला र भने होइन।
पक्कै पनि एउटा जिम्मेवार नेताले।
होइन, जिम्मेवार राजनीतिक दलको नेता आफै पनि नेता भएको मान्छेले सार्वजनिक जग्गा चाहिँ नि टुक्रा टुक्रा पारेर लिँदै गर्दाखेरिमा मैले यति पैसा हालेर लिएको भनेर सुख पाइएला र? त्यो त ललिता निवासको जग्गा लिनेहरूले पनि त फिर्ता गरे नि, छोडे नि, छोड्न बाध्य भएनन् र लिन त उनीहरूले पनि पैसा तिरेर लिएका त हुन् नि, होइन र? रजिस्ट्रेसन पास गरेरै लिएका त हुन् नि। भनेपछि कमसेकम त्यो एउटा जिम्मेवार ठाउँमा बसेको मान्छेले त मैले यति पैसा तिरेर लिएको भनेर अब चाहिँ नि अब सुख पाइएला त।
जस्तो मैले तपाईँले सोध्न खोजेको, काङ्ग्रेसले जुन किसिमले संसदमा निरन्तर गिरिबन्धु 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 अझ सहकारी बन्धु भनेर नामै पनि राख्यो होइन, काङ्ग्रेस यदि सरकारमा आउने हो भने गिरिबन्धुको फाइल खोल्न सक्ने अवस्था छ, अथवा चाहिँ एमाले सरकारमा आयो अथवा काङ्ग्रेसकै सरकारमा चाहिँ क्यान्टोनमेन्टको फाइल खोल्न सक्ने अवस्था छ, अथवा प्रचण्ड अहिलेको प्रचण्ड प्रधानमन्त्री यो सरकारले चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जोको फाइल खोल्ने
काङ्ग्रेस एमालेको सरकारमा चाहिँ यो कुरा असम्भव छ, होइन? यी दुईटा लामो समयदेखि कोही कति बेला सत्तामा, कोही कति बेला प्रतिपक्षमा बसेर खाँदै खाँदै आएका दलहरू हुन्।
मिलिजुली
त्यस कारणले यो असम्भव छ उनीहरूबाट चाहिँ। बरु मलाई कहीँ कतै प्रचण्डमाथि धेरै विश्वास त छैन, तर प्रचण्ड नै प्रधानमन्त्री भएको बेलामा योभन्दा अघिल्लोचोटि चाहिँ नि अब चाहिँ नि गृहमन्त्री नारायण काजी हुँदाखेरिमा यो यी फाइलहरू खुलिएका हुन् नि। त्यस कारणले बरु यिनीहरू नै हुँदाखेरिमा यस्ता किसिमको प्रकरणहरू अगाडि आएका छन्। सम्भवतः बरु प्रचण्डकै नेतृत्वमा भएको सरकारले यी चाहिँ नि रवि भएकै सरकारले चाहिँ नि बाध्यतावश है, खुसीले त होइन होला, तर बाध्यतावश भए पनि ठुलै दबावका बावजुद यिनीहरूले यो काम चाहिँ कहीँ कतै छिटफुट मात्रामा मात्रै भए पनि गर्नुपर्ने अवस्था चाहिँ छ। यिनीहरूले चाहिँ गर्न सक्छन्।
हुन्छ। अन्तिममा पनि छौँ हामी यो कुराकानीको। यो बिचमा जुन किसिमको द्वन्द्व, 6 महिना एकजनासँग मिल्ने, 6 महिना चाहिँ अर्कोसँग मिल्ने, यो परिपाटी चल्दै आएको छ। सत्ता फेरबदल सामान्य जस्तो भइसक्यो, नागरिकको अवस्था जिउको त्यो छ, कसरी अन्त्य हुने यो
यो अवस्था अन्त्य हुनको लागि त यो व्यवस्था समाप्त हुनैपर्छ। यो व्यवस्थाभित्र अवस्था त परिवर्तन हुँदै हुँदैन। यो व्यवस्थालाई सञ्चालन गर्ने कि संविधानलाई ड्रास्टिक चेन्ज गर्नु पर्यो, फेरबदल गर्नु पर्यो। त्यो पनि सम्भावना छैन यिनीहरूबाट, किन भन्दा दुई तिहाई मत चाहिन्छ। दुई तिहाई बहुमत नभइकन संविधान फेरबदल हुँदैन। अनि संविधान फेरबदल नभएसम्म यो अस्थिर निर्वाचन प्रणाली समाप्त हुँदैन। यो अस्थिर निर्वाचन प्रणालीको परिणामस्वरूप आजको यो सबै टुक्रा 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 मिलेर एउटा चाहिँ सिङ्गो रूप दिनुपर्ने अवस्था निर्माण भएको हो। त्यस कारणले यो व्यवस्थै बाधक हो क्या, यो देशको चाहिँ नि वृद्धि विकासको लागि र समृद्धिको लागि बाधक भनेको यो सिङ्गो व्यवस्थै हो।
व्यवस्था फाल्ने कसले?
यो व्यवस्था जनताले फाल्ने, जनता बाहेक कसै यो व्यवस्था ल्याएको पनि जनताले हो। हिजो जनतै अगाडि उठेर अहिले आएको हो, होइन होइन
तर जनता उत्रिने अवस्था छैन, नेतृत्व छ र जनतालाई सडकमा उतार्ने।
होइन। त्यो नेतृत्व भने चाहिँ त्यो एउटा ठुलो भिडबाट, मासबाट पनि जन्मिन्छ। कहिले कहिले नेतृत्व भने चाहिँ तोकिएको व्यक्ति मात्रै नेतृत्व नभएर मासले पनि नेतृत्व जन्माउँछ। त्यस कारणले सम्भवतः अब विश्वभरिको ट्रेन्ड चाहिँ के हो भन्दा मासले नै नेतृत्व जन्माउने हो विश्वभरिको ट्रेन्डमा चाहिँ। त्यस कारणले नेपालको ट्रेन्डमा पनि यो आएकै हो। जस्तो रविहरू मासबाटै आएका हुन्, होइन, बालेनहरू स्वतन्त्र ऊहरू मासबाटै आएका हुन्, होइन। मासले एउटा लिडरसिप जन्माउँछ, त्यो मासले नै अन्तिम निर्णय गर्छ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो आभार प्रकट गर्न चाहन्छु।